Yeah guys, so welcome back to another reaction. So आजको reaction is going to be on Yabiko आज भोलि भन्ने गीत featuring Blues. यो बवाले गीत हुन्छ जस्तो लागेको छ मलाई। मैले सुने छैन, मलाई अलरेडी नै त्यो भाइब आइसक्यो because बुमऱ्याङ मेरो लागि लुपमा चलिरहेको छ। A big shout out to Yabi because this is a fucking dope track. मलाई अति नै त्यो साउन्ड वाइज अति नै फ्रेस, अति नै युनिक फिल भएको साउन्ड हो होइन। अब यहाँतिर ब्लुज नै छ, सो फर्स्टबाटै एउटा एक्सपेक्टेसन बसिसक्यो, त्यसमाथि ब्लुज छ। So let's fucking see how the track is going to be. Plus again wishing you all a very happy new year. January 2 होला यो पोस्ट गर्दाखेरि, दो मैले रेकर्ड चाहिँ जनवरी 1मै गरिरहेको छु। एनिवे म I might look tired because yeah I am, but anyway let's just go.
Yeah. तिमी आज भोलि किन बोल्दैनौ, किन माया लाउँदैनौ?
किन माया लाउँदैनौ केटाहरू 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 केटाहरू। I mean allowed छ कि छैन, I am not sure about this, but recently I think जेको सुन्दरीवाला गीतमा पनि इस्यु आएको भन्ने कुरा सुनेको थिएँ मैले। I'm not sure about it because there certain sample अगाडि। अब I don't know lyrics same use गर्दाखेरि स्याम्पलिङ इस्यु पर्छ कि पर्दैन, because lyrics पनि डेफिनेटली कपिराइट इस्युमा पर्छ होला। अब रिफ राइटले छ भने त बवाल कुरा हो होइन, बट स्टिल यो गीत त अभियसली सुनेको छ नि, तिमी आज भोलि किन बोल्दिनौ, बब्बाल गीत लाग्छ मलाई।
बोल्दैनौ, किन माया लाउँदैनौ?
माया लाउँदैनौ,
तिमी आज भोलि किन बोल्दैनौ, किन माया लाउँदैनौ?
तर यति मात्र नलानु पनि हो,
तिमी आज भोलि किन बोल्दैनौ, किन माया लाउँदैनौ? तिमी आज भोलि किन बोल्दैनौ, किन माया लाउँदैनौ?
यो एक लाइनमा त लाग्दैन होला, एक लाइनमा त लाग्दैन नै होला। I mean like एक मतलब 1-2 लाइन भनौँ न एक हिसाबले, एउटा होल कम्प्लिट उयो, त्यसमा त नलानु पर्ने हो। Let's see.
होला मैले गल्ती, खाली होला मेरो खल्ती, छैन होला तिम्रो लागि पर्फेक्ट, तर म आफ्नो जर्नमा चर्चित। कहिले काहीँ गर्न मन लाग्छ मस्ती, त्यसैले झ्यापमा जे जे भो अस्ति बिर्सिदियो हाम्रो भोलि र पर्सि। प्रेन्दा राम्रो होस् भोलि र पर्सि, प्रेन्दा राम्रो होस् भोलि। कोही साथी छ मेरो बाहिर, कोही साथी भित्र, कोही साथी यहीँ छ, कोही साथी दुःखमा साथ दिन्छ, कोही भन्छ मात्र बधाई छ। नसोचे कुराहरू पाइछस्, आज रक्सी खानुपर्छ आइज, त्यसपछि त्यही साथी बनिदिन्छ राइबल। तर तिमीले हात छोडेनौ, साथमा रह्यौ, बुझ्ने मान्छे किन बुझ पचाइरा बोल न।
बेसिकली अब I think that's an adult life पनि एक हिसाबले। You know a lot of people, you have a lot of friends, like हुन्छ नि कोही भित्र जेलमै, कोही बाहिर, कोही कहाँ छ, कोही कहाँ छ, कोही के गरिरहेको छ, कोही के गरिरहेको छ, कोही राम्रो काम गरिरहेको छ, but at the end it's like you know it's only you kind of situation.
Rival, तर तिमीले हात छोडेनौ, साथमा रह्यौ, बुझ्ने मान्छे किन बुझ पचाइरा बोल न। मसँग मनमा के छ तिम्रो खोल न, एक दुई दिन बिच्केर केही हुन्न, भविष्यबारे बरु हामी सोचौँ न, खोजौँ न नयाँ बाटो। मलाई लास गाह्रो भो, बाटो अप्ठ्यारो छ, उज्यालो गर्दैन लास्टै अँध्यारो छ, के छ के गलत म छुट्याउन सक्दैन। हिँड्न छोडिदिइसके पारामा, गर्न छोडिदिइसके कारोबार, डुब्न चाहे तिम्रो मायामा, तिमीसँग पुग्न अघि काँडे तार। भन न के ल्याइदिउँ कोसेली, गाउँबाट फर्केर म आउँदा, तिम्रो त्यो जवानी कौ बेबी, म मात्र एकलौती दावेदार।
यो फिमेलवाला भोइस पनि ब्लुजले निकाल्यो हो। Yeah, I think so. Sheesh.
तिम्रो मायाले बिज्यौ मलाई, राति सिरानी बिज्यौ, कमुलो मुटुलाई तोड्ने कसरी तिमीले जानेकी छेउ।
Hey.
फर्केर आउन सक्थ्यो नि आफै, कसले तिमीलाई बानेको थियो, सम्झेर रुन्छ होला कहिले काहीँ, त्यही भर त पानी पर्यो।
Yeah.
तिमी आज भोलि किन
एकचोटि फेरि जाउँ त्यो लाइन।
फर्केर आउन सक्थ्यो नि आफै, कसले तिमीलाई बानेको थियो, सम्झेर रुन्छ होला कहिले काहीँ, त्यही भर त पानी पर्यो।
अनि पर्थ्यो।
तिमी आज
यबीको डेलिभरीमा कडेन्सहरू कस्तो भएको यार। I mean the way यो मान्छेले आफूलाई हुन्छ नि, एउटा पेन्सिललाई सार्प गरेपछि सार्प हुँदै जान्छ नि, त्यो सार्पनेस जसरी लिएर आएको छ नि, म्यान, कमेन्डेबल। म्युजिक्यालिटी वाइज त्यो एज एन आर्टिस्ट त्यो म्युजिकमा देखिनु पर्ने जस्तो हुन्छ नि, त्यो कति खतरा गरिरहेको छ यार।
सम्झेर रुन्छ होला कहिले काहीँ, त्यही भर त पानी पर्यो।
तिमी आज भोलि किन बोल्दैन, किन माया लाउँदैन? तिमी आज भोलि किन बोल्दैन, किन माया लाउँदैन? तिमी आज भोलि किन बोल्दैन, किन माया लाउँदैन? तिमी आज भोलि किन बोल्दैन, किन माया लाउँदैन?
सिरानी भिज्ने रिजन धेरै हुन्छ, के कारणले? एक त प्रोडक्सन लेभल पनि त्यस्तै गुड। I think it's ब्लुजकै work होला, I don't know, but yeah, everything दामी लाग्यो मलाई। Again, I mean, the only thing is like hook एक हिसाबले अब it's giving me अर्को गीतको भाइब होइन, डेफिनेटली एउटा क्लासिक गीतको भाइब दिइरहेछ हुकले यताउतिले, बट अदर देन that जुन हिसाबमा यवीले लग्छ, जुन हिसाबमा यवीले राइटिङ अहिले गरिरहेछ, प्लस म्युजिकल्ली आफूलाई जसरी आफूलाई ग्रुम गर्दै हिँडिरहेको छ musically, it's fucking dope, it's fucking dope. It's यो इपी it's dope, यतिकै डोप छ जस्तो लाग्न थाल्छ। फर्स्ट ट्र्याक दामी लाग्यो, सेकेन्ड ट्र्याक पनि दामी लाग्यो। अब let's see third, fourth, fifth के छ होइन। सो या त्यही हो। Again, wishing you guys a very happy new year. If I have to rate this track, I would give it a 4 out of 5 होइन। त्यही भन्दा I'll see you guys again on the reaction. Till then, take care. Bye bye.